राणा शासकहरूले नेपाली समाजलाई धार्मिक तथा सामाजिक कट्टरताको बन्धनमा बाँधेर आफ्नो शासन सत्तालाई अझ बलियो बनाइरहे। उनीहरूले सामाजिक सुधारको नाममा जातीय व्यवस्थालाई बलियो बनाउन खोजे। जात लिने र दिने जस्तो महत्त्वपूर्ण कार्य राणा प्रधानमन्त्रीको हातमा थियो। यसपछि नै धर्म विपरीत कार्य गरेमा मात्र पनि पतिया लिनुपर्ने वा जातबाट पतित हुनुपर्ने स्थिति देखा पर्यो। हिन्दू धर्मको नाममा गरिएका सोही कठोर नियमलाई विदेशी सेनामा कार्यरत नेपाली युवाहरूमाथि पनि लागू गरियो। यसपछि नै ती सैनिकहरूको लागि पतिया नियमको सुरुवात हुन गयो। यसका लागि सरकारी स्तरबाट नै धर्माधिकारीको व्यवस्था भयो। वास्तवमा पतिया संस्कार के थियो, यो किन र कसरी लागू गरियो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। मल्लकालको उत्तरार्धसम्म आइपुग्दा नेपाली समाजमा हिन्दू धर्मको पूर्ण छाप पर्न गयो। यसैको निरन्तरता स्वरूप राणाकालसम्म आइपुग्दा यसले अझ फल्ने फुल्ने मौका पायो। राणाकालमा नेपाली जनताले हिन्दू धर्म अनुसार नै काम, कर्तव्य र अधिकार प्राप्त गर्थे। सो समयमा जातिगत उच नीचले निकै प्रश्रय पायो। राष्ट्रिय नियम कानून पनि जातिगत रूपमा फरक बनाइयो। हिन्दू धर्म अनुसार नै राणाहरूको जातीय व्यवस्थाको रेखदेख गर्ने जिम्मा कट्टरपन्थी ब्राह्मणहरूलाई सुम्पियो। राजनीतिक रूपमा यी राजगुरुहरूलाई राणाभन्दा तल्लो तहको स्थानमा राखिएको भए तापनि धार्मिक तथा सामाजिक दृष्टिकोणमा यिनीहरूको प्रभाव अत्यन्त शक्तिशाली बन्न गयो। यो शक्ति प्राप्त गरेका राजगुरुहरू चलिआएको सामाजिक तथा धार्मिक नियमलाई कडाइका साथ कायम राख्न, पतिया दिन र जातिपातीको मुद्दामा न्यायाधीशको काम गर्न कहिल्यै पछि परेनन्। यस्ता कामहरूमा राणाहरूले पनि उनीहरूलाई अगुवा बनाउने गर्थे। यसरी समाज ब्राह्मण र ब्राह्मणवादको प्रभावमा जकडिन पुग्यो। वास्तवमा यिनै राजगुरु भनाउँदा ब्राह्मणहरूकै कारण राणाहरूले धार्मिक स्वतन्त्रतालाई कस्दै समाजलाई अन्धविश्वासतिर धकेलेर शासन चलाउन थाले। राणाहरूले धेरैजसो नियमहरू जातिगत आधारमा नै बनाउने गर्थे। कुनै अपराध गर्दा कसैलाई दण्ड दिँदा जात पतित गराइन्थ्यो। उनीहरूलाई खुसी लागेमा पानी नचल्ने जातलाई पनि पानी चल्ने जातमा ल्याउन सक्थे। यसरी कसैको जात लिनु, पतिया दिनु, तल्लो जातमा झारिदिनु जस्ता सजायहरू राणा शासकहरूको लागि सबैभन्दा सहज दण्ड बन्न गयो। नियम कानून भन्दा पनि मुखको भरमा सजायहरू तोकिन्थे। यही कारण इतिहासकार राजेश गौतमले तत्कालीन समयमा राणा प्रधानमन्त्रीहरूले बनाएका कानूनी व्यवस्थाहरू सामाजिक सुधार गर्नुभन्दा बढी जातिपाती व्यवस्थाको संरक्षण र त्यसलाई दरिलो बनाउँदै आफ्नो एकल शासन सत्तालाई अघि बढाउने मूल मन्त्रको रूपमा प्रयोग गरे। यही कारण राणाकालीन समयमा जातीय भावना निकै उग्र बन्न गयो। राणा परिवारका सदस्यहरू स्वयं पनि धार्मिक रीतिहरूलाई खलबलिन दिँदैनथे। यसबारे स्केचेस फ्रम नेपालका लेखक हेनरी एम्ब्रोज ओल्डफिल्ड लेख्छन्, एक पटक जङ्गबहादुरकी रानी बिरामी भइन्। ब्रिटिस दूतावासका डाक्टरको काम गरिरहेका ओल्डफिल्डले बिमारीको उपचार गर्न खोज्दा जङ्गबहादुरकी रानीले उनलाई म्लेच्छ भनेर छोएको खण्डमा जात जान्छ भनी छुन दिइनन्। त्यस्तै अर्को पटक जङ्गबहादुरका भाइ बमबहादुरकी रानी नानी पाउने व्यथाले सिकिस्त भएकी हुँदा बमबहादुर र राजगुरुले ओल्डफिल्डलाई बोलाए, तर सुडिनीहरूले डाक्टरलाई छुनै दिएनन्। जसकारण बमबहादुरले डाक्टरलाई 100 रुपैयाँ फीको रूपमा दिँदै दुःख दिएकोमा माफी पनि मागे। लाइफ अफ महाराजा सर जङ्गबहादुर राणाका लेखक पद्मजङ राणाका अनुसार जङ्गबहादुरले बेलायतको यात्रामा जाँदा यी अशुद्ध देशबाट फर्किएपछि सजिलै चोखिनेछु भनी सोचेका थिए। सोही अनुसार उनी नेपाल फर्किँदा बनारस गए र त्यहाँ गंगाको पवित्र जलले स्नान गरे। त्यसपछि उनी विश्वनाथ मन्दिरमा गएर पूजापाठ अर्पण गरे। काठमाडौँ आइसकेपछि उनले राजगुरु धर्माधिकारीबाट पतिया पनि लिए। यसरी जङ्गबहादुर राणाले नेपाली समाजलाई आफ्नो जातीय धर्मअनुसार चलुन् भन्ने चाहना राख्थे र सोही अनुसार नियम कानूनहरू तर्जुमा गर्थे। यो क्रम पछिल्लो राणा शासकहरूले पनि अनुसरण गरिरहे। नेपाली समाजलाई धार्मिक तथा सामाजिक बन्धन लगाएर परम्परादेखि चलिआएको नियमलाई यथास्थितिमा राख्न खोजियो। सामाजिक सुधारको नाममा जातीय व्यवस्थालाई बलियो बनाउन कुनै कसर बाँकी राखिएन। जात लिने र दिने जस्तो महत्त्वपूर्ण कार्य राणा प्रधानमन्त्रीको स्वेच्छामा भर पर्थ्यो। त्यसैले धर्म विपरीत कार्य गरेमा मात्र पनि पतिया लिनुपर्ने वा जातबाट पतित हुनुपर्ने स्थिति देखा पर्यो। यसकारण तत्कालीन समयमा निकै ठूला तथा शिक्षित भनाउँदाहरू पनि यसबाट निकै सतर्क रहन्थे। चन्द्र शमशेर प्रधानमन्त्री भएपछि दुई कुरीतिहरू सती प्रथा र दास दासी प्रथालाई पूर्णतया बन्द गराए तापनि उनले अन्य धार्मिक नियम कानूनहरूलाई भने निकै कट्टरतापूर्वक लागू गरे। यसरी तत्कालीन समयमा कट्टर धार्मिक मूल्य र मान्यतामा आधारित समाज बन्न गयो। चन्द्र शमशेरले वीर शमशेरको पालादेखि चलिआएको विदेशी सेनाको भर्तीलाई अझ व्यापक बनाए। बेलायतीहरूलाई खुसी पार्ने उद्देश्यले उनले खुल्ला रूपमा नेपाली युवाहरूलाई विदेशी सैनिकको रूपमा बाहिर पठाए। यसरी सरकारी स्तरबाट नै समुद्र पार आफ्ना जनताहरूलाई पठाउँदा हिन्दू धर्मको मूल मर्म विपरीत हुने भएकोले राणा सरकारले यसमा एक भिन्न नियम बनाउने निधो गरे। कट्टर हिन्दू समाजमा देखिएको जातपात सम्बन्धी नियमलाई यहाँ पनि अनुसरण गर्ने निर्णय गरियो। यसपछि नै समुद्र पार युद्ध भूमिबाट फर्किएपछि उनीहरूलाई पतिया संस्कार गरी पुनः हिन्दू सामाजिक संस्कारमा प्रवेश गराउने व्यवस्था भयो। यसका लागि सरकारी स्तरबाट नै धर्माधिकारीको व्यवस्था गरे। डाक्टर तिलु थापाका अनुसार तत्कालीन समयमा राजगुरुलाई नै धर्माधिकारी भनेर चिनिन्थ्यो। धर्माधिकारीहरूलाई नै नेपालमा नैतिक, सामाजिक र धार्मिक पक्षको सर्वमान्य व्यक्ति मानिन्थ्यो। यिनै धर्माधिकारीले जारी गरेको सरकारी अड्डामा पतिया पुर्जी दिइने व्यवस्था गरियो। वास्तवमा पतिया भन्नाले हिन्दू धर्ममा जातबाट पतित भएका व्यक्तिले पुनः आफ्नो जातमा पुनर्स्थापित हुनको लागि धर्माधिकारीको निर्देशन अनुसार गरिने शुद्धिकरण अथवा प्रायश्चित मार्ग भनी बुझिने गरिन्थ्यो। तत्कालीन समयमा जातपात अथवा छुने नछुने विषयमा निकै कट्टरता प्रदर्शन गरिन्थ्यो। माथिल्लो जात तल्लो जात हरेक नेपाली समाजमा एक सामान्य जस्तै थियो। राणाकालीन समयमा हिन्दू धर्मका नियम र जातपात जस्ता वर्गीकरणहरूलाई विशेष प्राथमिकताका साथ अनुसरण गरिन्थ्यो। यदि जातीय परम्पराभन्दा बाहिर गएर केही कार्य गरेमा त्यो व्यक्ति सजायको भागीदार हुन्थ्यो। तल्लो जातले जानी जानी अथवा छलेर माथिल्लो जातकालाई भात पानी चलाएमा त्यो व्यक्तिलाई कडा सजाय दिइन्थ्यो भने अज्ञानतावश सो घटना हुन गएको ठहर भएमा माथिल्लो जातको मानिसले पतिया प्रायश्चित लिन पाउने व्यवस्था गरिएको थियो। पतित मानिएका व्यक्तिले धर्माधिकारी मार्फत केही नियमहरू पालना गरेर ब्राह्मणलाई भोज तथा दान दिएपछि मात्र उनी पुनः आफ्नो जातमा फर्किएको मानिन्थ्यो। यसरी जातपातको विषयमा हुन गएको उच नीचलाई सच्याउने क्रममा गरिने व्यवस्थालाई तत्कालीन समयमा पतिया भनियो। सोही पतिया व्यवस्था विदेशबाट फर्किएर आएका सैनिकहरूमा पनि लागू गरियो, किनकि तत्कालीन समयमा समुद्र नागेर जानु भनेको धार्मिक मान्यता विपरीत हुन्थ्यो। उसलाई नेपाली समाजमा अशुद्ध मानिन्थ्यो र जातिच्युत पनि हुन सक्थ्यो। त्यो बेला अन्य धर्मावलम्बीहरूसँग हात मात्रै मिलाउँदा पनि नुहाई धुवाई गरेर गंगाजल छर्किनुपर्ने समाज थियो। विदेशी सेनाको कार्यबाट फर्किएपछि राजगुरु अर्थात् तोकिएको धर्माधिकारीको निर्देशन अनुसार 13 दिनको अनुष्ठान गरिन्थ्यो।
अर्थात् हिन्दू धर्म अनुसार विभिन्न रीतहरूलाई अनुसरण गर्न लगाइन्थ्यो। त्यसपछि मात्र सो व्यक्तिको जात यथावत रहेको पुर्जी दिइन्थ्यो। सो पतिया पुर्जीमा व्यक्तिको नाम र मिति उल्लेख गरिनुको साथै धर्माधिकारीको नाम र छाप पनि लगाइएको हुन्थ्यो। यसरी प्रदान गरिने पतिया पुर्जीमा केही वाक्यहरू लेखिएका हुन्थे। प्रथम दिन मुण्डन गरी माटो, भस्म र पञ्चगव्य अर्थात् गहुँत, गोबर, दुध, दही र घिउ लेपन गरी स्नान गर्नु। त्यसै दिन शुद्ध खाना 15 ग्रास खानु, दोस्रो दिन 12 ग्रास खानु, तेस्रो दिन नमागी कसैले खा भनी दिएमा 24 ग्रास खानु, चौथो दिन निराहार गर्नु। यस्तै रीतले 3 पटक गरेपछि 12 दिन हुन्छ। तेह्रौं दिनमा पञ्चगव्य खाई ब्राह्मणलाई सीधा दक्षिणा दिनु। तिमीहरू त्यस महायुद्धमा लडाईँको काम परेको हुनाले र आफ्ना सरकारको ऐनले लडाईँका लागि मात्र समुद्र पार जान हुन्छ भन्ने भएकोले सोही अनुसारको हुकुमको लडाईँमा जाँदा पनि खाँदा पिउँदा आफ्नो जात तल माथि नपारी आफ्नो जात धर्मलाई कायम राखी आएको प्रतीत हुने गरी सबुत समेत दाखिल गरेकोले देह शुद्ध भएको छ। यसरी 13 दिनसम्म विभिन्न रीतहरू पूरा गरेपछि मात्र शुद्ध भएको मानिन्थ्यो। यसका साथै शुद्धिकरण गरिएको व्यक्तिलाई सरकारले खटाएको धर्माधिकारीद्वारा एक पुर्जी प्रदान गरिन्थ्यो। यो कहिलेसम्म प्रचलनमा रह्यो भन्ने बारे अझै स्पष्ट हुन नसके तापनि राणाकालीन समयसम्म यसलाई निकै कडाइका साथ पालना गरिन्थ्यो। राणा शासनको उत्तरार्धतिर यो अनिवार्यतामा केही खुकुलो हुँदै गयो। अन्य धार्मिक कट्टरता कायम नै रहे तापनि बिस्तारै विदेशमा काम गरी फर्किएका नेपाली युवाहरूलाई दिइने पतिया पुर्जी व्यवस्थाको भने अन्त्य हुँदै गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।